प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणबारे सुझावका लागि शुक्रबार साँझ डाकिएको सर्वदलीय बैठकमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने विभिन्न दलका नेताहरूको उपस्थिति रहेको थियो। बैठकबारे जानकारी दिँदै कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री अग्नि खरेलले मुलुकको हितलाई केन्द्रमा राखेर मात्रै भारत सरकारसँग स्पष्ट रूपमा कुरा गर्न सुझाव आएको जानकारी दिनुभयो।
प्रधानमन्त्रीजीको यो भ्रमणले नेपाल भारतको बीचको सम्बन्धलाई सुदृढ बनाउनुपर्छ, सुमधुर बनाउनुपर्छ। विगत केही समयदेखि अलिकति बिग्रिएका जस्ता देखिएका सम्बन्धहरूलाई सुधार गरेर जानुपर्छ र नेपाल र भारतको बीचको पुरानो मित्रता पुरानो जस्तो जुन रूपमा थियो त्यसलाई त्यही रूपमा अझ त्योभन्दा राम्रो ढङ्गले अगाडि लानुपर्छ भन्ने एक। र त्यसो गरिरहँदाखेरि नेपाल सरकारले खास गरेर प्रधानमन्त्रीको नेतृत्वमा यो गइरहेका हुनाले आफ्नो राष्ट्रिय हित र का विषयवस्तुहरूलाई भन्ने चाहिँ त्यही ढङ्गले नै प्रस्तुत गर्नुपर्ने हुन्छ भन्ने सबै राजनीतिक दलहरूका सुझावहरू प्राप्त भएका छन्।
यसैगरी एकीकृत माओवादीका प्रवक्ता दिनानाथ शर्माले असहज अवस्थामा हुन लागेको भारत भ्रमणलाई उपलब्धिमूलक बनाउन स्पष्ट एजेन्डा तयार गर्न सुझाव दिएको बताउनुभयो।
यस प्रकारका भ्रमणहरूमा राष्ट्रिय हित विपरीत कामहरू हुँदैनन्, त्यो कुरा प्रधानमन्त्रीले विशेष पार्नु भएको छ। राष्ट्रिय हितको पक्षमा दुई देशबीचका सम्बन्ध बिग्रेका सम्बन्धहरूलाई सुनिश्चित गर्ने पक्षमा यो चाहिँ बैठक केन्द्रित भएको छ।
सुझाव ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले भारतसँग सबै मुद्दाहरूमा खुला र ठोस रूपमै छलफल गर्ने बताउनु भएको थियो। आफ्नो भारत भ्रमण फलदायी बनाउन सबै प्रयासहरू गरिने ओलीको भनाइ थियो।